ग्लोबल बिजनेक्सबाट फन्ड ट्रान्सफर कसरी गर्ने? तपाईंको ग्लोबल बिजनेक्सको इनिसिएटर अकाउन्टमा लगइन गर्नुहोस्। लगइन भइसकेपछि स्क्रिनको लेफ्टमा रहेको मेन्यु मध्ये फन्ड ट्रान्सफर मेन्युमा क्लिक गर्नुहोस्। तपाईंको फन्ड ट्रान्सफर गर्नुहुने अकाउन्ट चुज गर्नुहोस्। यदि तपाई ग्लोबल आइएमई ब्याङ्ककै खातामा फन्ड ट्रान्सफर गर्न चाहनुहुन्छ भने इन्टरनल फन्ड ट्रान्सफरमा क्लिक गर्नुहोस्। यदि ग्लोबल आइएमई ब्याङ्क बाहेक अरू ब्याङ्कमा ट्रान्सफर गर्दै हुनुहुन्छ भने इन्टर ब्याङ्क फन्ड ट्रान्सफरमा क्लिक गरी डिटेल्सहरू भर्नुहोस्। र बटम राइटमा रहेको प्रोसिड बटन क्लिक गर्नुहोस्। अब अप्रुभल टाइप सेलेक्ट गरी सबमिट बटन क्लिक गर्नुहोस् र स्क्रिनमा देखाइएको कन्फर्म बटन क्लिक गर्नुहोस्। तपाईंको फन्ड ट्रान्सफर सक्सेसफुल्ली इनिसिएट भएको छ। अप्रुभल टाइप, ओपन, स्पेसिफिक र लेभल भनेको के हो त? ओपन, यस प्रकारको स्वीकृतिमा जसको ट्रान्ज्याक्सन अप्रुभल लिमिट भित्र पर्छ, त्यस्ता कुनै पनि अप्रुभरले पे स्लिप अप्रुभ गर्न सक्छन्। कुनै एक अप्रुभरले ट्रान्ज्याक्सन अप्रुभ वा रिजेक्ट गरेपछि पे स्लिपको स्टेटस तुरुन्तै अपडेट हुन्छ। स्पेसिफिक, यस प्रकारको स्वीकृतिमा तोकिएको अप्रुभरले मात्र ट्रान्ज्याक्सन रिक्वेस्ट अप्रुभ वा रिजेक्ट गर्न पाउँछ। लेभल, लेभल अप्रुभल एक स्तरगत प्रक्रिया हो जहाँ पे स्लिपलाई क्रमशः लेभल 1, लेभल 2 र लेभल 3 अप्रुभरहरूले अप्रुभ गर्नुपर्छ। सुरुमा लेभल 1 ले अप्रुभ गर्छ, त्यसपछि लेभल 2 र अन्त्यमा लेभल 3 ले अप्रुभ गर्छ। लेभल 3 बाट अन्तिम स्वीकृति नआउन्जेल पे स्लिपको स्टेटस पेन्डिङ नै रहन्छ। यदि कुनै पनि लेभलको अप्रुभरले ट्रान्ज्याक्सन रिक्वेस्ट रिजेक्ट गर्यो भने स्टेटस रिजेक्टेडमा अपडेट हुन्छ। अब तपाईंको ग्लोबल बिजनेक्सको अप्रुभर अकाउन्टमा लगइन गर्नुहोस्। लगइन भइसकेपछि न्यू रिक्वेस्ट सेक्सनमा इनिसिएटरले इनिसिएट गर्नुभएको फन्ड ट्रान्सफर ट्रान्ज्याक्सन देख्नुहुनेछ। सोही सेक्सनमा रहेको भ्यू मोर बटन क्लिक गर्नुहोस्। अब फन्ड ट्रान्सफरको डिटेल्स चेक गरी बटम राइटमा रहेको अप्रुभ बटन क्लिक गर्नुहोस् र कन्फर्म बटन क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईंले पहिला राख्नुभएको 4 अङ्कको पिन कोड एन्टर गरी कन्फर्म बटन क्लिक गर्नुहोस्। अब तपाईंको इमेल अथवा मोबाइल नम्बरमा आएको 6 अङ्कको ओटिपी कोड एन्टर गरी कन्फर्म बटन क्लिक गर्नुहोस्। तपाईंको फन्ड ट्रान्सफर अब सक्सेसफुल भएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।